आज हामी यो भिडियोमा नेपालीको एउटा भिडियो अलरेडी अपलोड भइसकेको छ, जुनमा पुरै व्याकरण पार्ट्स कभर गरिएको छ र यस भिडियोमा बाँकी सबै 75 मार्क्स जति सोधिन्छ, 50 75 आउट अफ 75, त्यसमा हामी यो सल्भ गर्नेछौँ। यो भिडियोमा म तपाईँहरूलाई यो भन्दिनँ कि क्वेसन यही आउँछ, म क्वेसन लिक गराउँछु, त्यो म भन्दिनँ, तर जुन ट्रिक्स दिन्छु, टिप्स दिन्छु, त्यो तरिकाले जस्तो सुकै क्वेसन आए पनि तपाईँहरूले आफै लिक गरेर बनाउनुहुन्छ, त्यो टिप्स दिन्छु म। मेरो यो ग्यारेन्टी छैन कि मैले जे भनेछु त्यही क्वेसन आउँछ, तर जुन तरिका म भन्छु, जुन टिप्सहरू तपाईँले दिन्छु, त्यो टिप्सले तपाईँ क्वेसन सल्भ गर्नुभयो, त्यो तरिकाले सल्भ गर्नुभयो भने 75 आउट अफ 75 मार्क्स ल्याउन सक्नुहुन्छ र त्यो तरिका दिनेवाला छु आजको यो भिडियोमा। र यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँहरू योभन्दा अगाडि जुन भिडियो अपलोड भएको छ नेपालीको फाइनल रिभिजन भनेर, त्यो भिडियो अवश्य हेर्नुहोला, किनकि त्यो भिडियोमा तपाईँहरूलाई व्याकरणको जति 30 देखि 35 मार्क्ससम्म आउँछ त्यो पुरै मार्क्स कभर गरिएको छ त्यो भिडियोमा। त त्यो भिडियो सुरुमा हेर्न नछुट्याउनु होला, त्यो भिडियो हेरेपछि अनि यो भिडियो हेर्नुहोला। र तपाईँहरूले बढी टाइम म लिँदिनँ, तपाईँको जस्ट 2 घन्टा, 1.5 घन्टादेखि 2 घन्टामा दुइटै भिडियो कभर हुन्छ र त्यो दुईटा भिडियो हेरेपछि तपाईँहरूले जस्तो सुकै सेट किन नसोधोस्, तपाईँहरूले आफै सल्भ गर्न सक्नुहुन्छ। तपाईँले चोरीको भरोसा लाग्दैन, आफै सल्भ गर्न सक्नुहुन्छ। त्यस्तो तरिका दिनेवाला छु भिडियोमा। तर यो भिडियोमा हामी कहाँदेखि सुरु गर्छौँ भन्दाखेरि त 12 नम्बरदेखि 11 नम्बरसम्मको अलरेडी त्यो भिडियोमा सबै सोलुसन छ, दुईटा सेटको सोलुसन छ, हरेक क्वेसनहरू। र यसमा हामी के दिन्छौँ त 12 नम्बरदेखि गर्छौँ, जहाँदेखि राइटिङ सेक्सन आउँछ। भनेको अब हामीलाई अगाडिको भिडियोमा आन्सर क्वेसनमै थियो, अनुच्छेद पढ्ने व्याकरण थियो, तर अब जुन लेखाइ सेक्सन छ, राइटिङ सेक्सन हो, यसमा अब हामीलाई एन्सर दिनुपर्ने आफैले क्वेसनको मा दिएको हुँदैन, त्यो आफैले लेखेर आन्सर दिनुपर्ने हो। अब लङ क्वेसन आउँछ, भनेको एक एक पेजमा आन्सर दिने आउँछ, त त्यो एक पेजमा कसरी आन्सर दिने, त त्यो तरिका तपाईँहरूलाई भन्नेछु। अब 12 नम्बरमा तपाईँले के सोध्छ त, 12 नम्बरमा जीवनी सोध्छ। अब जीवनी कसै कसैको सोध्न सक्छ, अब जस्तै यसमा गोपाल प्रसाद रिमालको सोधेको छ, कसैमा पारिजातको सोध्न सकिन्छ, त विभिन्न प्रकारको मान्छेको सोध्न सकिन्छ। यो म भन्दिनँ कि यही नै आउँछ, आउनु पनि सक्छ नआउनु पनि सक्छ, तर यो तरिकाले गर्नुभयो भने जुनसुकै आएस यहाँ दिएकै छ, यही तरिकाले हामीले के गर्नु पर्यो भने जीवनी तयार पार्नु पर्यो। सबभन्दा पहिला बुझ्नु पर्यो कि जीवनी के हो, जीवनी कतिखेर बनाइन्छ। जीवनी भनेको कुनै मान्छेले राम्रो काम गरिएको छ, त्यो राम्रो काम गरिसकेपछि त्यो मान्छे बित्यो, बितेपछि उसको बारेमा एउटा लेख लेखिन्छ, त्यो लेखलाई के भन्छ त जीवनी भन्छ। हामीलाई यति क्वेसनमा दिएको हो, यो भनेको क्वेसन हो, यो जुन दिएको छ यहाँबाट कुराहरू दिएको छ, जानकारी दिएको छ, यो जानकारीबाट हामीले के गर्ने त जीवनी तयार पार्ने हो। जस्तै के दिएको छ, पहिलोमा नाम दिएको छ, नाम गोपाल प्रसाद रिमाल हो, जन्म दिएको छ विक्रम सम्वत 1975 जेठ 18 काठमाडौँ, मातापिताको नाम दिएको छ आदित्य कुमारी, शिक्षा दिएको छ यतिसम्म गरेको छ, त्यसपछि सब मदन पुरस्कारहरू दिएको छ, सम्मान पुरस्कार, मृत्यु दिएको छ। भनेको त्यो व्यक्तिको बारेमा, गोपाल प्रसाद रिमाल व्यक्तिको बारेमा सबै थोक जानकारी दिएको छ। भने उहाँले लाइफमा के के गर्नुभयो, आफ्नो जीवनभरिमा जन्मदेखि लिएर मृत्युसम्म के के गर्नुभयो त्यो सबै कुरा दिएको छ। कृतिगत विशेषताहरू दिएको छ, कविताहरू, नाटकहरू जति उहाँले गर्नुभयो त्यो सबै दिएको छ। अब यहीबाट हामीले के तयार पार्ने हो त एउटा जीवनी तयार पार्ने हो। अब हेर्नु, तपाईँले सब जानकारी दिएको छ, यो जानकारीलाई अब जीवनी कसरी लेख्ने, बुँदागतमा लेख्ने कि अनुच्छेदमा लेख्ने? त तपाईँ जब कुनै निबन्ध लेखिराख्नु भएको छ, कुनै जीवनी लेखिराख्नु भएको, कुनै अनुच्छेद लेखिराख्नु भएको छ भने त्यसलाई के दिने त प्याराग्राफमा लेख्ने हो, अनुच्छेदमा लेख्ने हो, बुँदामा लेख्ने होइन। अब हेर्नु, अब यसको आन्सर कसरी लेख्ने हामीले? जब 4 मार्क्सको क्वेसन सोधिन्छ भने बढीभन्दा बढी एक पेज, एक पेजभन्दा बढी हामीले दिनु हुँदैन, सकभर एक पेजसम्म, अलिकति कम भए पनि चल्छ, ट्राई गर्ने कि एक पेजसम्म भयो भने पुग्छ, इनफ हुन्छ 4 मार्क्सको लागि। अब उत्तरमा कसको बारेमा हामी लेखिरहेका छौँ त? साहित्यकार गोपाल प्रसाद रिमालको बारेमा जीवनी लेखिरहेका छौँ। भनेको उहाँको जीवनको बारेमा, उहाँ गइसक्नुभयो तर उहाँको जीवनको बारेमा हामी के गर्छौँ त एउटा जीवनी तयार पार्छ भनेको उहाँ सुरुदेखि लास्टसम्म के के गर्नुभयो। त सुरुमा हामीले के दिएको छ, सबै अप्सन दिएको छ, जन्म दिएको छ, मातापिताको नाम दिएको छ, उहाँको शिक्षा दिएको छ, उहाँको विशेषता दिएको छ, उहाँको सम्मान पुरस्कार दिएको छ, उहाँको मृत्यु भयो, सब त हामीलाई थाहा छ। अब यसलाई के गर्नु पर्यो त? अब लेख्नु पर्यो यसको प्याराग्राफमा। कसरी लेख्ने हो? अब सुरुदेखि कहाँ सुरु गर्ने हो? जब तपाईँ कुनै व्यक्तिको बारेमा लेखिराख्नु भएको छ भने त्यो हेर्ने त्यो व्यक्ति कुन क्षेत्रको हो, पहिला त्यसको बारेमा अलिकति माथिलाई हामी के गर्नु पर्यो, डिस्क्राइब गर्नु पर्यो। कुन क्षेत्रको हो, के कारणले विकसित भएको छ उहाँ। यो साहित्यकार भनेको साहित्यको क्षेत्रमा के छ त उहाँ विकसित हुनुहुन्छ। भनेको गोपाल प्रसाद रिमाल तत्कालीन नेपाली साहित्यकार विशिष्ट प्रतिभा हुन्। माता आदित्य कुमार र पिता उमाकान्त रिमालको सुपुत्र गोपाल प्रसाद रिमालको जन्म काठमाडौँ विक्रम सम्वत यतिमा भएको थियो। यो हो एउटा लेख्ने तरिका। जस्तै त्यहाँ जन्म दिएको छ भने लेखिदियो गोपाल प्रसाद रिमालको जन्म यतिमा भएको थियो। यसरी कहिलो नगर्नु। तपाईँले के गर्नु पर्यो त? हेर्ने त्यो व्यक्ति कुन क्षेत्रको हो, त्यो हिसाबले हामीले के गर्नु पर्यो त? सुरुवात गर्नु पर्यो। गोपाल प्रसाद रिमाल तत्कालीन नेपाली साहित्यका विशिष्ट प्रतिभा हुन्। माता आदित्य कुमारी र पिता उमाकान्त रिमालको सुपुत्र गोपाल प्रसाद रिमालको जन्म काठमाडौँ यतिमा भएको थियो। अब यो हेरौँ, यो सुन्ने बित्तिकै कति अलिकति राम्रो लाग्यो, एकदम प्रशंसा गरिएको छ। यस्तो वर्डहरू यदि तपाईँ सुरुमा लेख्नुभयो भने कपी चेक गर्ने मान्छेलाई सुरुमै एकदम राम्रो लाग्छ। त तपाईँको जब कुनै लङ क्वेसन लेखिराख्नु भएको छ भने के हुनु पर्यो भनेको एउटा भनेको छ नि, first impression is last impression. यदि सुरुको तपाईँको राम्रो छ भने अन्त्यसम्म के हुन्छ त? राम्रो भइहाल्छ। सुरुको राम्रो छ भने चेक गर्नेको माइन्डसेटमा बस्छ कि एकदम लेखाइ राम्रो छ, बुझाइ राम्रो छ, आफू बुझेको हिसाबले लेखेको छ। तपाईँको पहिलो इम्प्रेसन जति लामो क्वेसन लेखिराख्नु भएको छ भने ट्राई गर्नु कि जुन पहिलो एउटा अनुच्छेद छ त्यो अनुच्छेद एकदम राम्रो हुनु पर्यो। त्यसपछि अब अर्कोमा के छ त? हुने बिरुवाको चिलोपात भने चाहिँ सानैदेखि प्रतिभा र मधेसी मेधावी देखिएका उनले विक्रम सम्वत यतिमा एसएलसी परीक्षा प्रथम श्रेणीमा हासिल गरेका थिए, तर आर्थिक समस्याको कारण उनले उच्च शिक्षा पुरा गर्न सकेन। अब हामीले के लेखिरहेको छौँ? त्यहाँ जुन कुरा दिएको थियो त्यही कुरा लेखिरहेको छु। अलिकति कतै कतै के गर्छु, अलिकति बढाएर लेख्छु। भनेको यो जुन आयो हुने बिरुवाको चिलोपात भनेको सानैदेखि एकदम प्रतिभाशाली थियो उहाँ, काममा लगन थियो, पढाइमा लगनशील थियो। यस्तो यस्तो वर्डहरू दिएर हामी के गर्छौँ त? अझै इन्ट्रेस्टिङ बनाउँछौँ। जुन प्याराग्राफ छ, जुन टपिक छ त्यसलाई अझै इन्ट्रेस्टिङ लगाउँछौँ, सुन्नमा राम्रो लाग्छ। त्यस्तो वर्डहरू के गर्छौँ त? बिचबिचमा थप्ने गर्छौँ। त्यसपछि के छ, गोपाल प्रसाद रिमाल एक निडर, क्रान्तिकारी र स्वाभिमानी व्यक्तित्व थिए। उनले नेपाली साहित्यमा गद्य कविताका प्रवर्तक गरेका थिए र नाट्य क्षेत्रमा समेत महत्त्वपूर्ण योगदान दिएको थिए। उनलाई मदन पुरस्कार र त्रिभुवन पुरस्कार सम्मान गरिएको थियो। विक्रम सम्वत यतिमा उहाँको मृत्यु भएको थियो। यस्तो सजिलो छ। 4 मार्क्स तपाईँले एक पेज लेख्दाखेरि 2 देखि 3टा प्याराग्राफ लेख्नु मजाले आउँछ। सबै थोक दिएकै छ, त्यसलाई के गर्यो त अलिकति हामी मिलाएर लेख्यो। त 12 नम्बरमा तपाईँले हरेक क्वेसनमा एउटा के आउँछ त? जीवनी आउँछ। हरेक मान्छेको आउन सक्छ, तर के आउँछ त? जीवनी नै आउँछ। यही तरिकाले तपाईँ के लेख्ने, एउटा जीवनी तयार पारेर जीवनी लेख्नुहोस्। आन्सर लेख्दाखेरि जब प्याराग्राफ हुन्छ भने जस्तै यहाँ खाली ठाउँ छ नि, तपाईँले प्याराग्राफ चेन्ज गर्दाखेरि एउटा एक्स्ट्रा लाइन अझै छोड्नु। जस्तै यो छोडियो, मानौँ यो लाइन छ, यतिकोमा सक्यो भने एउटा अझै लाइन ग्याप गरेर त्यसपछि लेख्नु। भनेको कपी एकदम सफा हेर्नु पर्यो, एकदम चिटिक्क हेर्नु पर्यो। हरेक प्याराग्राफमा चेन्ज गर्दा गर्दा एउटा लाइन के गर्नु पर्यो त? छाडेर लेख्नु। अब अर्को क्वेसन, अब यही क्वेसनमा 12 नम्बर क्वेसनमा दुईटा क्वेसन आउँछ, तर तपाईँले लेख्नुपर्ने कुनै एउटा हो। भन्छ कि कुनै एक प्रश्नको उत्तर दिनुहोस्। त्यो दुईटा मध्ये एउटा जीवनी आउँछ र अर्को कस्तो खालको भनेको तपाईँको विद्यालयद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिँदै पुरस्कार हात पारेको क्षणमा आफ्नो मनमा उठेको भावनालाई समेटी एउटा मनोगत तयार पार्नुहोस्। जस्तै तपाईँले प्रतियोगितामा भाग लिनुभयो, तपाईँले पुरस्कार लिएको क्षणमा के के आयो त्यो एउटा के गर्नु, एउटा लेख तयार पार्नु, एउटा मनोगत तयार पार्नुहोस्। त्यो टपिक के छ? पुरस्कार हात परेको क्षण। जतिखेर पुरस्कार हात पार्यो त्यतिखेर क्षण भएको। अब के लेख्नु पर्यो त? पहिला स्थान र समय भनेको कहाँ तपाईँले पाउनुभयो, कुन समय पाउनुभयो। आदर्श विद्यालयको अगाडि अपराह्न 4 बजे आजको दिन मेरो जीवनकै अविस्मरणीय दिन बन्यो। विद्यालयद्वारा आयोजित वक्तृत्व प्रतियोगिता भाग लिने निर्णय सजिलो थिएन। तपाईँको मनमा जतिखेर तपाईँ एउटा पुरस्कार लिनु, तपाईँको मनमा के के उठेको छ, आफ्नो मनमा उठेको कुरा, जस्तै कुनै दिन मानौ तपाईँले लिनुभएको होला, पुरस्कार लिनुभएको होला, त्यो पुरस्कार दिन जुन उठेको कुरा छ नि, कुरा तपाईँले आफ्नो राख्ने हो। जति अनुच्छेद छ, निबन्धहरू छ, त्यसमा बुकभन्दा राम्रो तपाईँको मनमा लागेको कुरा भन्दाखेरि त्यो उपयुक्त हुन्छ, आफ्नो शैलीमा त्यो लेखाएको हुन्छ। तपाईँ यहाँ एउटा लेखकको मनमा उठेको कुरा हो, तर तपाईँले दिने हो आफ्नो मनमा उठेको कुरा। तपाईँले जे लागेको छ आफ्नो अनुभव त्यहाँ लेख्नु। यहाँ आफ्नो भनेको छ, के भनेको छ, प्रतियोगितामा भाग लिने निर्णय सजिलो थिएन, किनभने डर, सङ्कोच र असफलताको आशंका मनमा थियो। जे भए पनि मैले आँट गरेर आफ्नो क्षमताको परीक्षण गर्ने निर्णय लिएँ। जब प्रतियोगिताको दिन आयो तब मेरो मनमा हलचल मचिएको थियो। जब प्रतियोगिता सुरु भएपछि मलाई बोलाइयो, त्यसबेला मैले आत्मविश्वास साथ बोले। अनन्त म सफल भए र त्यो मेरो मेहनतको फल थियो। पुरस्कार वितरण समारोहमा जब मेरो नाम घोषणा भयो, म मञ्चतिर अगाडि बढेँ। मेरो हृदय तीव्र गतिमा धड्किरहेको थियो। शिक्षक, अभिभावक र साथीहरू अगाडि पुरस्कार लिँदा मेरो मन हर्षले भरियो। यस अनुभवले मलाई सिकायो कि निरन्तर प्रयास र आत्मविश्वासले सफलता प्राप्त हुन्छ। जब म अझै मेहनत गर्नेछु र भविष्यमा अझै राम्रो प्रेरणा पाएको छु। भनेको उहाँको मनमा लागेको कुरा के थियो त, त्यो भन्नुभयो। त्यस्तै तपाईँको मनमा लागेको कुरा भन्नु। एउटा कुरा यहाँ के भनेको छ कि डर थियो, सङ्कोच थियो, त तपाईँलाई पनि अहिले भइरहेछ, डर छ। आज तपाईँको पहिलो इक्जाम थियो, त डरबाट माथि उठ्नुहोस्। डरको काम हो डराउने, तर डरले हामीले डराउने हो, डरबाट डर्ने होइन। आत्मविश्वास, आफ्नो आत्मविश्वास राखेर अगाडि बढ्नुहोस्। अहिले धेरै छ, एउटा इक्जाम अहिले भर्खर भयो, त्यसको अहिले धेरै इक्जाम बाँकी छ। आफू आत्मविश्वास राखेर काम गर्नुहोस्। अब अर्को छ, अब 12 नम्बरमा, जस्तै मैले भने कि 12 नम्बरमा तपाईँको अरू पनि सोध्न सकिन्छ, अरू अरूको पनि सोध्न सकिन्छ। सेम एउटा के छ त, जीवनी दिएको छ, पारिजात विश्वकुमारी बायबा अनि पारिजातको दिएको छ, सब थोक दिएकै छ। जन्म नाम दिएको छ, जन्म दिएको छ, जन्मस्थान दिएको छ, माता पिता दिएको, शिक्षा दिएको छ, प्रमुख कृतिहरू दिएको छ, समान पुरस्कार, मृत्यु, सब थोक दिएकै छ। सेम अगाडि जस्तै के गर्ने हो त, लेख्ने हो। साहित्यकार पारिजात, नेपाली साहित्यका विशेष नारी, अब हेर्नु फरक थियो नि त, त्यहाँ के थियो त, साहित्यकार थियो। पारिजात विशिष्ट नारी हस्ताक्षर मध्ये पारिजात नाम अप्रंक्तिमा आउँछ। उनको वास्तविक नाम विश्वकुमारी बाबा हो। उनी यतिमा साल वैशाख यति दार्जिलिङ स्थित लिङ्गिया चिया बगानमा जन्मेकी थिइन्। मता यति यति यसरी भनेको दिएको हुन्छ। भनेको तपाईँ हरेकलाई नयाँ नयाँबाट सुरुवात गर्ने हो। यो छैन कि एउटै टपिकमा सहयोग दिने, नयाँ नयाँ कुरा थप्ने, त्यसपछि लेख्ने, लेख्ने त्यही कुरा जहाँ दिएको छ त्यही कुरा लेख्ने, तर अलिकति थपेर लेख्ने हो। मदन पुरस्कारहरू, यो सबै पुरस्कारहरू बाँड्यो, यति यतिमा यसको मृत्यु भयो, यसरी गरेर तपाईँ क्लोजिङ गरिदिनु, एकदम सजिलो छ। त्यस्तै 12 को क खमा यस्तै सोधिन्छ। प्रदेश स्तरमा प्रतिभा पहिचान र कार्यक्रमको वक्तृत्व कला प्रतियोगितामा प्रथम भएर पुरस्कार हात पारेको छन्दलाई समेटी मनोगत तयार पार्नुहोस्। यसै तरिकाले सोध्ने गरिन्छ। अब 13 नम्बर, अब 13 नम्बरमा पनि तपाईँले दुईटा क्वेसन सोध्ने गरिन्छ। त्यो दुईटा मध्ये कुनै एउटाको आन्सर दिनु पर्यो। जब भन्छ कि कुनै एक प्रश्नको उत्तर दिनुहोस्, त्यतिखेर ख्याल राख्नुपर्ने कुरा के हो त, एउटा प्रश्नको उत्तर हामीले मात्र दिने हो, दुईटा दियो भने मार्क्स अझै काट्ने सम्भावना हुन्छ। आन्सर दिने हो कुनै एउटा। अब यहाँ भन्छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको यसको पहिलो हो, यसको अर्को पनि छ, त के गर्ने हो, पहिलोको कुनै एउटा तपाईँले जुन आउँछ दुईटा मध्ये आउँछ भनेको एउटाले एउटाको आन्सर दिने हो, दुईटीको आन्सर दिने होइन। अब यहाँ के भन्छ, एउटा निवेदन तयार पार्नको लागि भन्दैछ। आफ्नो घर टाढा भएकोले छात्रावासको व्यवस्था गरिदिन अनुरोध गर्दै प्रधानाध्यापकलाई लेखी निवेदनको नमुना तयार पार्नुहोस्। के भन्दैछ त, निवेदन तयार पार्नुहोस्। अब सुरुमा यसको निवेदन लेख्दाखेरि मेन के ध्यान दिनुपर्ने कुराहरू हो, हाम्रो हेडिङ एकदम इम्पोर्टेन्ट हुनुपर्छ।
जस्तै अब डेट छ, यो मिति, मिति तपाईँ यता पनि लेख्न सक्नुहुन्छ, यता पनि लेख्न सक्नुहुन्छ, दुईटै साइडबाट कुनै साइड लेख्दा हुन्छ। तपाईँले यहाँ सजिलो हुन्छ भने यहाँ लेख्नुहोस्, यहाँ सजिलो हुन्छ भने यहाँ लेख्नुहोस्, तर कति एक ठाउँमा लेख्नु, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। निवेदनमा पहिलो नम्बरमा के छ त? मिति इम्पोर्टेन्ट कुरा हो। दोस्रोमा के छ त? हामी कसलाई सम्बोधन गरिरहेछौँ, सम्बोधन भनेको कसलाई लेख्दैछौ, सम्बोधन एकदम इम्पोर्टेन्ट छ। अर्को विषय भयो। 3 नम्बरमा के छ त? विषय भयो, विषय। अनि 4 नम्बरमा त्यसको जुन टपिक छ त्यसको बारेमा डिस्कस गर्ने हो। र पाँचौँ नम्बरमा त्यसको इन्डिङ भनेको समाप्ति। भनेको यो पाँचवटा कुरा हामीले ध्यान दिनु। पहिलो कुरा के छ त? मिति। तपाईँ लेफ्टमा लेख्नु वा राइटमा लेख्नु, जुन दिन लेखिराख्नु भएको छ त्यही दिनको टाइम दिनु। त्यसपछि सम्बोधन भनेको कसलाई तपाईँ लेखिराख्नु भएको छ, त्यो त हामीले क्वेसनले दिएको हुन्छ भनेको प्रधान अध्यापकलाई। श्री प्रधान अध्यापक, श्री जानकी माध्यमिक विद्यालय जनकपुर, प्रधान अध्यापक हो। त्यसपछि कुन स्कुलको हो, त्यसपछि स्कुलको नाम र उहाँको लोकेसन पनि दिनु। मिति पहिलो कुरा, दोस्रोमा सम्बोधन भयो, कसलाई लेखिरहेको छु त्यो, अर्कोमा विषय भने के को बारेमा तपाईँ निबन्ध लेखिराख्नु, निवेदन लेखिराख्नु भएको छ भने छात्रावासको व्यवस्था गरिदिनु हुन। अर्को छ महोदय। यो कुराहरू एकदम इम्पोर्टेन्ट छ, नछुट्याउने कुराहरू यो। तपाईँलाई के छ यहाँ टपिक निवेदन मान सोधियो, अर्को टपिक सोध्न सकिन्छ, तर यो कुराहरू सबैमा सेम नै हुन्छ। त्यसकारण हामीले यो कुराहरू छुट्याउनु भएन। तपाईँको विषय जसको बारेमा त्यो लेख्ने, मिति लेख्ने, श्रीमान कसलाई लेख्ने त्यो, यो महोदय हरेकको सेम नै हुन्छ। त्यसपछि यहाँ के गर्ने त? सुरुवात गर्ने। अब सुरुवात त अनेक तरिकाले गर्ने छ। भनेको सेवामा सविनय नर्म निवेदन यो छ कि वा उपयुक्त सम्बन्धमा यो निवेदन लेखिरहेको छु भने हरेक तरिकाले सुरु गर्न सकिन्छ। तर यहाँको भएछ भन्दैछ म रुमा झा यस विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्र हो। सुरुमा उहाँको यो सुरुवाती हो। म रुमा झा यस विद्यालयकी कक्षा 10 की अध्ययनरत छात्रा हुँ। विनम्र निवेदन के छ भन्ने मेरो स्थायी ठेगाना महोत्तरी जिल्लाको बथनवा गाउँ हो, जुन विद्यालयबाट टाढा पर्दछ। यस कारणले गर्दा विद्यालय नियमित आउन जान कठिन भइरहेको छ। यसको असर मेरो अध्ययनमा पनि परिरहेको छ। यसले मेरो पढाइमा अवरोध नआओस् भन्ने उद्देश्यले मलाई छात्रावास बसोबास व्यवस्था गरिदिन श्रीमानको हार्दिक अनुरोध गर्दछु। यति लेख्दाखेरि तपाईँको पुग्छ। त्यसपछि अब तपाईँको आफ्नो डिटेल हुनु पर्यो, को लेख्दैछ भनेको हजुरकी आज्ञाकारी छात्रा, आज्ञाकारी छात्रा रुमा झा कक्षा 10, यति हो। यो तपाईँहरूको यो के हो त? यो जुनसुकै तपाईँ निवेदन लेखिराख्नु भएको छ हरेकमा एउटै हुन्छ, मात्र जो लेखिरहेको त्यसको नाम हुन्छ, विषय फरक हुन्छ, यो सबै कुरा। र यसमा तपाईँले आफ्नो लागेको हरेक तरिकाले सुरुवात गर्न सकिन्छ। सेवामा सबै नरम निवेदन यो छ कि यहाँबाट पनि सुरुवात गर्ने छ। उपयुक्त सम्बन्धमा यसको कारण म लेखिरहेको छु, त्यो जुन कारण छ त्यो हिसाबले लेख्ने हो। तर यो कुराहरू के छ त? सबैमा सेम सेम नै हुन्छ। यो पाँचवटा कुरा तपाईँहरूले निवेदनमा छुटाउनु भएन। जुनसुकै निवेदन होस्, जतिसुकै निवेदन होस्, जुन इम्पोर्टेन्ट कुरा थियो त्यो इम्पोर्टेन्ट कुरा मात्र के हुन्छ त? छुट्याउनु हुँदैन। अब यसकै अब 13 कै खमा तपाईँले अर्को पनि क्वेसन सोधिन्छ। एउटा निवेदन भयो र अर्को कुनै बेला निमन्त्रण पत्र दिन्छ, कुनै बेला भन्छ एउटा सानो सूचना लेख, त्यस्तो क्वेसनहरू तपाईँलाई सोध्ने गरिन्छ। दुईटा मध्ये कुनै एउटा आन्सर दिने हो। भनेपछि आफ्नो दाजुको विवाहको अवसरमा आफन्तलाई आमन्त्रण गरिनु निमन्त्रण नमुना तयार पार्नुहोस्। सोच्नुहोस् तपाईँको घरमा जस्तै कसैको बिहे छ भने कस्तो निमन्त्रण पत्र आउँछ, सेम त्यही निमन्त्रण पत्र यहाँ के गर्नु पर्यो त? तयार पार्नु पर्यो। जस्तो आउँछ सेम। अब के छ, यो कुराहरू आफूले थप्ने हो, जस्तो लागि पनि एट्र्याक्टिभ गर्नको लागि थपिन्छ। जस्तै यहाँ के छ, श्री गणेशाय नमः, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलमे तनु हरि। यो कुराहरू तपाईँ जुनसुकै लेख्न सक्नुहुन्छ। यो लेख्यो भने अझै राम्रो, हिन्दू समाजमा एकदम राम्रो मानिन्छ। यो लेख्नुहोस् सुरुमा, यसको स्टार्टिङ, जस्तै अब कुनै निमन्त्रण पत्र छ, कसैको लागि निमन्त्रण पत्र हो यस्तो हो भने त्यसपछि निमन्त्रणा। अब यति कुरा सेम हुन्छ, टपिक जस्तोसुकै होस्, दाजुको बिहे हो, दिदीको बिहे हो, यदि कुनै अर्को शुभ काम भइरहेछ भने यो कुराहरू सबैमा सेमै हुन्छ। त्यसपछि तपाईँले फरक गर्नुपर्ने यहाँ मात्र हो।
भनेको कसको लेखिराख्नु भएको छ, कसलाई लेखिराख्नु भएको छ, त्यो फरक मात्र आउँछ। भनेको हाम्रो आयुष्मान नाता श्री गोविन्द पहाडी, श्री कुसुम पहाडी तथा श्रीमती आशा पहाडी सुपुत्रको श्रीमान परवीन सेन्चुरी तथा श्रीमती अप्सरा सेन्चुरीको आयुष्मती सुपुत्र श्री प्रभा सेन्चुरीको साथ सम्पन्न हुने शुभ विवाहको सुखद उपलक्ष्यमा पाल्नु भई वर वधुलाई शुभ आशीर्वाद प्रदान गरिदिनु हार्दिक निमन्त्रण गर्दछौँ। यो कुराहरू कुनै अप्ठ्यारो छैन। कसको बिहे हो, त्यसको माता त्यसको बिहे भइरहेछ, बिहेमा आएर आशीर्वाद दिनु, त्यसको लागि के गर्छ, हार्दिक निमन्त्रण गर्दछौँ। यो कुरा हो जुनसुकैले लेख्न सकिन्छ, आफ्नो भाषा मिलाएर लेख्न सकिन्छ। इम्पोर्टेन्ट के हुन्छ त? पहिलो तपाईँको यो इम्पोर्टेन्ट हुन्छ। त्यसपछि अर्को कुरा नछुटियो भने इम्पोर्टेन्ट कुराहरू त्यसको लागि महत्त्वपूर्ण हुन्छ, त्योहरू के हो त? त्यसपछि वैवाहिक कार्यक्रम भनेको तपाईँले जानकारी दिनु पर्यो नि त। मेनली यो जानकारी वैवाहिक कार्यक्रमको जन्ती प्रस्थान कुन दिन हुन्छ त्यो, दर्शनालय भनेको नामहरू, पार्थिव भनेको घरको नामहरू भयो। अर्को छ प्रतिभोज, कुन दिन भोज हुन्छ त्यो लेखेहरू सबै भनेको त्यहाँ बिहाएको जति कुराहरू छ सबै यसरी जानकारी दिने हो। निमन्त्रण पत्र यसरी तयार पारिन्छ। भनेको तपाईँको अप्सनमा आउँछ दुईटा क्वेसन, दुईटा मध्ये कुनै एउटा लेख्नु, जुन तपाईँलाई सजिलो लाग्छ त्यसको आन्सर दिनु, एउटा आन्सर दिनु। अब 14 नम्बरमा तपाईँले के आउँछ, त्यो एउटा अनुच्छेद दिएको हुन्छ। त्यो अनुच्छेदबाट के गर्नु पर्यो हामीलाई, दिएको अनुच्छेदबाट मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस्। 14 नम्बरमा यही आउने हो। अनुच्छेद एउटा दिएको हुन्छ, त्यो अनुच्छेदलाई पढ्ने, त्यो अनुच्छेदबाट तपाईँले जुन कुरा एकदम महत्त्वपूर्ण लाग्दैछ त्यो कुरा के गर्ने त चारवटा यसरी बुँदामा लेख्ने हो। एकदम सजिलो छ। भने चाहिँ एकछिन बल्ल पढेर बहादुर शाहले भने, खुब विचार गरिरहेको छु, खास जननीको रूपमा नारी जातिलाई पाएको हुँ, नारी सिर्जना र शक्तिका अवतार हुन् भन्ने खुद मलाई थाहा छ। के गरौँ, उज्यालोको निमित्त बालेको बत्तीले आगलागी हुने सम्भावना देखिएपछि देश बचाउनका लागि उपचार गर्नुपर्ने रहेछ। व्यक्तिगत विरोधलाई अँगालेर यसो गरेको होइन। मुमाको मूर्ति सम्झेर हजुरमाथि मेरो पुरा श्रद्धा छ। हाम्रो आपसी घात प्रतिघातले मात्रै भूमिको अन्ध्यारो भविष्य देखा पर्दा बाध्य भएर नै यो काम मैले गरेको हुँ। वास्तवमा नाइबी सिनोको निम्ति मरिमेट्ने जिद म होइन, गिद्ध म होइन। यदि छोड्दै भने हुकुम हुन्छ भने अहिले नै तयार छु। त पहिला यसलाई पढ्नु, तपाईँ दुईचोटि तिनचोटि पढ्नु, यहाँ लागेको इम्पोर्टेन्ट कुराहरू एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण पोइन्ट्सहरू छान्नु। यो पोइन्ट्सलाई के गर्नु त यसरी लेख्नु। जस्तै यहाँ के भन्छ, बहादुर शाहले विचार गरेर जाति जननीको रूपमा भावना सिर्जना गरेको थिए। जस्तै यहाँ के छ हेर्नु त, एकछिन हेरेर खास जननीको रूपमा नारी जाति पाएको हुँ, नारी सिर्जना र शक्तिको अवतार हुँ भन्ने खुद मलाई थाहा छ। यो पढ्दाखेरि के लाग्यो त, यो लाइन हेर्नु त, यो लाइन कस्तो लाग्यो हामीलाई, एकदम महत्त्वपूर्ण लाग्यो नि कि नारी सिर्जना भनेको महिलाको एकदम प्रशंसा गरिएको छ। त सुन्ने बित्तिकै एकदम नारी सिर्जना र शक्तिको अवतार हुन् भनेको यस्तो वर्डहरू प्रयोग भएको छ। त्यो एकदम सुन्ने बित्तिकै हामीलाई लाग्छ कि एकदम महत्त्वपूर्ण वर्डहरू हो। त्यसले यहाँ लेखेको छ, बहादुर शाहले विचार गरेर जाति जननीको रूपमा भावना सिर्जना गरेका थिए। उहाँले के गरेको छ त, आफ्नो भावना सिर्जना गरेको छ। उनले देश बचाउनको लागि व्यक्तिको स्वार्थ त्याग गरेका थिए। अर्को छ, उनले राष्ट्रलाई मूर्तिको राष्ट्र सेवा मूर्तिको जस्तो श्रद्धा गरेको थिए। यहाँहरू भनेको छ नि, मूर्ति सम्झेर हजुरमाथि मेरो पुरा श्रद्धा छ भनेको आफ्नो देशप्रति एकदम के छ त श्रद्धा छ। त्यो कुराहरू वर्डहरू हेर्ने बित्तिकै लाग्छ महत्त्वपूर्ण, त्यही वर्डलाई के गर्ने त बुद्धामा लेख्ने हो। अर्को छ, उनले भविष्यको लागि त्याग र समर्पणका बाटो रोजेका थिए। आवश्यक परे देशका लागि ज्यान पनि दिन तयार रहेका थिए। यदि छोड्छ भने म अहिले नै तयार छु मरिमेट्नका लागि। यो काम मैले गरेको थियो वास्तवमा नाइ बिर्सिने कि निमित्त मरिमेट्ने गिद्धमा होइन। यदि छोड्यो भने हुकुम हुन्छ, म अहिले नै तयार हुन्छु। यो कुरा तपाईँले लेख्नको लागि, यस्तो मिलाएर लेख्नको लागि पढ्ने, त्यहाँ पढेर के गर्ने लेख्दाखेरि जस्ट तपाईँलाई एकचोटि दुईचोटि पढ्नुभयो, त्यसलाई के गर्नु, जुन अलिकति इम्पोर्टेन्ट लाग्यो यसरी त्यसलाई अन्डरलाइन गर्नु। त्यतिखेर नै पहिलोचोटि पढ्नुहोस्, दुईचोटि पढ्नुहोस्, अन्डरलाइन गर्दै जानुहोस्, जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट लाग्यो नि त्यसलाई यसरी मिलाएर लेख्ने हो पोइन्टमा। यहाँ त सर्वनामहरूको प्रयोग भएको छ, त बुँदामा लेख्दाखेरि यसरी नाम लिने, यसरी लेख्दा बुँदा बुँदामा लिएर लेख्ने। र यो लेख्नको लागि के हुनुपर्छ, जब तपाईँ कुनै बुँदा लेख्नुहुन्छ भने त्यो कुन हुन्छ, भूतकालमा हुन्छ, त्यो याद राख्ने। कुनै यदि बुँदा लेखिराख्नु भएको छ, सारांशहरू लेखिराख्नु भएको छ भने के हुन्छ, त्यो भूतकालमा लेख्ने हो। यहाँ त वर्तमानकालमा पनि दिएको हुन्छ, तर लेख्ने भनेको भूतकालमा। यो कुराहरू ध्यान दिनुपर्ने। यिनीहरूको सानो सानो मिस्टेकले हाम्रो मार्क्स जान सक्छ। अब भूतमा लेखेको छु भने यदि वर्तमानकालमा लेखिदियो, भविष्यकालमा लेखिदियो भने मार्क्स त्यहाँबाट जान सकिन्छ। अब हेर्नु, अब 14मै 14 नम्बरमा पनि दुईवटा आउँछ भनेको हरेक क्वेसनको तपाईँलाई अप्सन आउँछ, त्यो अप्सनबाट कुनै एउटा गर्ने हो। यहाँ पनि दिएको छ, दिएको अनुच्छेदबाट एक तिहाईमा सारांश लेख्नुहोस्। सारांश भनेको समरी, यो तपाईँ पढ्नुहोस्, यो पढेर यहाँको सारांश गर्ने। अब सारांशको नियम के छ, जस्तै भनेको छ एक तिहाई सारांश गर्ने। एक तिहाई भनेको के हो त, 1/3 सारांश गर्ने हो। अब हेर्नु, यसमा तपाईँको के हुन्छ त, पहिला टोटल वर्ड काउन्ट गर्नु कि कति छ। ल मानौ 60 वर्ड आयो, काउन्ट गर्दाखेरि 60 आयो। यहाँ कति भनिएको छ त एक तिहाईमा। अब गर्नुपर्ने कति छ, गर्नु पर्ने हामीलाई कति, एक तिहाई भनेको यो 60 को डिभाइड 3 गरेर हामीले कति सारांश गर्नुपर्ने हो, 20 गर्नुपर्ने। यो कुराहरू यसरी निकालिदिनु, त्यसमा तपाईँको मार्क्स अझै बढी आउँछ। पहिला यसमा काउन्ट गर्नु जम्मा शब्द कति छ, अर्को गर्नुपर्ने तपाईँले कति गर्नुपर्ने हो, 20वटा गर्नुपर्ने। यदि अब यसरी पनि लेख्नु, गरिएको मानौ 20वटा गर्नुपर्ने, तपाईँले कतिवटा गरिदिनु भयो, 23वटा गरिदिनु भयो वा 19वटा नै गरिदिनु भयो भने यो लेख्न नछुट्याउनुहोस्। यो कति वर्ड छ, कति गर्नुपर्ने सारांश हो, एक तिहाई भनेको छ भने डिभाइड 3 गरेर 20वटा गर्नुपर्ने हो। तपाईँले कति सारांश गर्नुभयो त्यसरी पनि गरिएको पनि सारांश लेखिदिनु। यो तरिकाहरू, यो सानो सानो तरिकाले के दिन्छ त, अब तपाईँलाई थाहा भयो भनेको यसलाई पुरै पढ्नु, यसलाई पढेपछि कतिमा सारांश दिनुपर्ने त, एक तिहाईमा। अब सन्दीप रुखको बारेमा दिएको छ, त्यो सन्दीप रुखको बारेमा पढ्नु पहिला, त्यसपछि पढेर सर भनेपछि सन्दीप रुइत आफ्नो उपचार पद्धतिबाट लाखौँ मानिसको सफल शल्यक्रिया गरिसकेका छन्। यसबाट दृष्टि प्राप्त गर्ने विश्वकै मानिसले उनलाई दृष्टिका देवता मानेका छन्। नेपालका नवीन प्रविधि हस्तक्षेपबाट उनले उपचार पद्धति एसिया, दक्षिण अमेरिका, अफ्रिका लगायत विभिन्न देशमा पुर्याएका छन्। उनको प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय बनेको छन्। उनले मोतियाबिन्दुको शल्यक्रिया विधि मार्फत र समयमा पुगेर आफै उपस्थित भई संसारका डाक्टरलाई सिकाउँदै आएका छन्। उत्तर कोरियामा उनले गरेको कामले उनलाई राष्ट्रिय नायकको रूपमा सम्मान गरिएको थियो। उनले आफ्नो योगदान तिलङ्गा आँखा उपचार केन्द्रलाई अझै विस्तार गरेका छन्। यसमार्फत उनले पुर्याएको मानव सेवा उच्च मूल्याङ्कन भएको छ। यसरी पहिला पढ्ने हो, जति वर्ड छ काउन्ट गर्ने हो, तपाईँलाई गर्नुपर्ने डिभाइड 3 गर्नु, गरिएको। अब सारांश कसरी गर्ने त, एउटा समरी, जस्तै तपाईँ साइन्स बुकहरूमा हुन्छ, पुरै च्याप्टरको समरी एक पेजमा दिएको हुन्छ। त्यस्तै के गर्ने त, यसरी बुद्धागत रूपमा लेख्ने। सारांश हामी अनुच्छेदमा होइन, के दिने त, बुद्धागतमा दिने। अब उत्तर यसरी, दृष्टिका देवताको योगदान। सन्दुक रुइत दृष्टिका देवता मानिन्छ। उनले आधुनिक प्रविधिबाट आँखा उपचार गरेर नेपाल तथा विश्वभरि ख्याति कमाएका छन्। उनले विभिन्न देशमा सेवा पुर्याएका छन् र नेपालमा तेलङ्गाना आँखा उपचार केन्द्र स्थापना गरेका छन्। उनले योगदानको मानव सेवामा उच्च मूल्य स्थापित गरिएको छ। त्यहाँबाट सबै लेख्नु परेन। सारांश भनेको त्यो टपिकको इम्पोर्टेन्ट कुरा के छ, त्यो इम्पोर्टेन्ट कुरालाई मात्र लेख्ने हो। एकदम सजिलो तरिका। प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ, यदि अनुच्छेदमा छ भने अनुच्छेदमा लेख्नु, जुन तरिकाले लेख्दा हुन्छ। तर राम्रो हुन्छ कि तपाईँ प्याराग्राफ त्यो के भन्छ बुँदामा लेख्नु, होइन भने अनुच्छेदमा पनि लेख्नु, केही फरक पर्दैन। अब 16 नम्बरमा तपाईँलाई कस्तो क्वेसन आउँछ, दिएको प्रश्न उत्तर दिनुहोस्। अब यो क्वेसन तपाईँको बुकबाट नै हो। अब जुन कथा कविताहरू पढ्नुभयो, अब त्योसँगै रिलेटेड क्वेसन हो। त तपाईँले यसको लागि के गर्नु पर्यो त, आफ्नो किताबबाट किताबको च्याप्टरहरूको बारेमा जानकारी हुनु पर्यो। त्यो बिना जानकारीको लेख्न गाह्रो हुन्छ।
त्यो किताबको जति कविताहरू छ त्यो कविताहरू जस्तै अब तपाईँहरूले एक सालदेखि पढिराख्नु भएको छ भने केही न केही त थाहा होला, त्यही कुराले यहाँ मिलाएर लेख्ने हो। नेपाली भनेको यस्तो सब्जेक्ट भनेको आफ्नो मनमा लागेको कुरा लेख्ने हो, जे छैन त्यो यो मतलब छैन कि डिटो सार्ने, आफ्नो मनमा लागेको कुरा त्यो टपिकसँग मिल्ने खालको कुरा हाल्नुपर्ने हो। अझ दिएको कविताको कवितांशको आधारमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यहाँ कविता दिएको छ, के गर्नु चुनावको घोषणापत्रहरू सिँगान पुछ्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन यो यिनीहरूलाई, एउटा कविताको लाइन दिएको छ। के पढ्नु अन्तरिक्ष यानका गतिविधिहरू दन्त्य कथाकै सिलसिलामा जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि यिनीहरूलाई। यो दुईटा दिएको छ, यो दुईटाबाट तपाईँहरूले के गर्नु पर्यो त, यस्तो खालको क्वेसन बनाउनु पर्यो। अब क्वेसन यहाँ दिएको छ, भन्दैछ चुनाव घोषणापत्र प्रति कविले आफ्नो असन्तुष्टि कसरी व्यक्त गरेका छन्। यहाँबाट दिएको छ के गर्नु चुनावका घोषणापत्रहरू सिँगान पुछ्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन। अब यो तपाईँको बुककै हो, कविता कथाबाट लिएको हो। अब यहाँबाट के गर्ने त यसको क्वेसन, चुनाव घोषणापत्रप्रति कविले आफ्नो असन्तुष्टि कसरी व्यक्त गरेका छन् त्यो लेख्ने हो। के भन्छ, कवि दिनेश अधिकारीद्वारा लेखिएको कविताको शीर्षक हो गाउँमाथि एउटा कविता। जुन तपाईँहरूको बुकमा छ गाउँमाथि एउटा कविता, त्यो कविताबाट यो लिएको हो। त्यो कविले कसरी व्यक्त गरिएको छ त्यो च्याप्टरमा, त्यही कुराहरू यहाँ लेख्ने हो। त्यहाँ भन्छ कवि दिनेश अधिकारीद्वारा लेखिएको। जब यो लेख्दाखेरि यो कुराहरू नछुट्याउनुहोस्, त्यसमा अझै तपाईँ के थप्न सक्नुहुन्छ कि जस्तै यहाँ भनेको छ कवि दिनेश अधिकारीद्वारा लेखिएको कविताको शीर्षक गाउँमाथि एउटा कविता, यस कवितामा कविले यसरी वर्णन गरिएको छ। यहाँ अझै कुराहरू के जोड्न सक्नुहुन्छ कि यो कविताको लेखक कवि, यो क्लास 10 मा पढ्ने किताबको पाठ यतिबाट झिकिएको छ। यो कुराहरू अझै लेख्दाखेरि अझै के हुन्छ त राम्रो देखिन्छ। यो सर्टकटमा दिएको हो, तपाईँलाई लाग्छ त्यो कुराहरू थप्नु, पाठको नाम, कविको नाम, कुन पाठबाट झिकिएको हो, त्यति कुराहरू, यो एउटा कविता हो कि कथा हो के हो त्यो पनि यहाँ मनोवाद हो जति छन् सबै कुराहरू यहाँ तपाईँहरू राख्न सक्नुहुन्छ। यहाँ भनेको यस कवितामा कविले पहाडी क्षेत्रका गाउँले परिवेशलाई स्वाभाविक रूपमा चित्रण गरिएका छन्। उनले ग्रामीण परिवेशमा हिजोदेखि आजसम्म मानिसहरू उस्तै जीवनशैली बिताउन बाध्य भएका कुरा बताएका छन्। त्यहाँ अझै पनि पुरानो परम्परानुसार दुख कष्टमा आधारित जीवनशैली कायम रहेको छ। पिठ्युमा नानीलाई बोकेर मेलापात गर्नुपर्ने परिस्थिति कायम छ। परालका छाना, हिम्की जातो, अन्धविश्वास लगायत परिस्थितिहरू जस्तै छन्। यस्ता गाउँमा चुनावका समयमा पुगेहरूले ठुला ठुला आश्वासन दिने गरेका छन्। चुनावका बेला गरिएका ती कुनै बाचाहरू कहिले पुरा हुन सकेका छैनन्। त्यसकारण कविले चुनावका घोषणापत्रहरूलाई असन्तुष्टि व्यक्त गरेका छन् कि चुनावका ती घोषणापत्रहरूमा लेखिएको प्रतिबद्धताहरूले गाउँलेका लागि सिँगान पुछ्ने कागज भन्दा बढी केही हुन सकेका छैनन्। यसरी कविका असन्तुष्टिहरू चुनावी घोषणापत्र अनुसार कायम नहुँदाको परिस्थितिमा उक्त किसिमबाट व्यक्त भएका छन्। तपाईँको बुकबाट झिकिएको हो। त्यो जसरी बुकमा यसरी वर्णन गरिएको छ कि किन चुनाव पत्रहरू के भन्छ त सिँगान पुछ्ने भन्दा कामयाब हुँदैन, त्यसरी व्यक्त गरिएको छ कि त्यो च्याप्टरमै भएर जुन चुनावको नेताहरू थियो त्यसले के गरेको छ कि चुनाव पत्रमा लेख्ने यो गर्नु त्यो गर्नु, तर वास्तविकमा नगरेको कारणले कविले आफ्नो अभिव्यक्ति त्यहाँ व्यक्त गरिएको छ। अब अर्को भन्दछ कि अन्तरिक्ष यानको गतिविधिहरूलाई किन दन्तकथासँग तुलना गरिएको छ। यहाँ यो दिएको छ जुन कविताको सानो लाइन, के पढ्नु अन्तरिक्ष यानको गतिविधिहरू दन्तकथाकै सिलसिलामा जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि। अब यसकै दिएको छ। अब अन्तरिक्ष गतिविधिहरूलाई किन दन्तकथासँग तुलना गरिएको हो? अब नेपाली पहाडी जनजीवनमा लामो समयदेखि कुनै परिवर्तन देखा परेको छैनन्। ती गाउँमा अझै पनि बुढापाकाको बालबालिका कठिन मेहनत गरिरहनु परेको छ। त्यहाँको घर हिजो आज पनि ढुङ्गाकै भरमा रहेको आएका छन्। ती गाउँलेहरू सबेरदेखि राति अबेरसम्म काममै व्यस्त रहनु परेको छ। झोलु फर्मलाउने, भकारो सोर्नु, कोदालो अजार्नु जस्ता तिनीहरूको दैनिक बनेका छन्। पत्र पत्रिकामा विकास कुराहरू यो तपाईँको किताबबाट हो। यसरी जुन तरिकाले कविले व्याख्या गरेको छ त्यही तरिकाले तपाईँ के गर्ने हो, त्यसको आन्सरहरू लेख्ने हो। त्यो दुईटा सोधिएको हुन्छ, दुईटा मध्ये एउटा आन्सरको आन्सर लेख्नु पर्यो। 16 नम्बरमा तपाईँको 4 मार्क्समा आउने गर्छ। अब खमा त्यो क को थियो दुईटा, दुई दुई मार्क्स गरेर आउने हो। अब ख को भनेपछि दिएको जीवनीको अंशको आधारमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। अब यो जीवनी दिएको छ सानो तरिकाले, अब के गर्ने, यसको आधारमा तपाईँले आन्सर दिनुपर्छ। यहाँ जीवनी दिएको छ, मानव वेदनाको जीवन चित्रण भएका कला सिर्जनामा पिकासोले आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। उनले कला मार्फत बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ भन्ने दशी प्रस्तुत गरेर कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरेकाले नाजीहरूले जर्मनीमा चित्र प्रदर्शन रोक लगाए। उनले भिखारी, जेलमा थुनिएका, दुख पाएका, हेपिएका र सीमाकान्त्रिक मान्छेको साथै गम्भीर मानसिक समस्या भएका व्यक्तिको चित्र समेत बनाए। उनले महिलाको मर्मिक र प्रेमीले चित्र पनि बनाए। यो दिएको छन्। अब यसको के भयो त हामीले अब आन्सर लेख्नु पर्यो। मानव भनेको के को त पिकासोको यहाँ दिएको छ। यो जीवनीबाट हामीले यसको आन्सर दिनुपर्ने भन्दैछ। नाजीहरूले जर्मनीमा पिकासोलाई चित्र प्रदर्शन गर्न नदिनुको कारण के थियो त? जर्मनीमा पिकासोलाई चित्र प्रदर्शन भनेको चित्रको जुन कला थियो त्यो नहेर्नु कारण के थियो? अब यो पनि तपाईँको बुकभित्रकै नै हो, बुकभित्रकै च्याप्टरबाट लिएको हो। राष्ट्रिय समाजवादी जर्मन मजदुर पार्टीलाई नाजीवादी पार्टी मात्रै गरिन्छ। यसले शासन सत्ता कब्जा गरेपछि जर्मन नागरिकहरूमा राष्ट्रिय भावना दुरुपयोग भएको मानिन्छ। अर्थात् सन् यतिबाट सुरु भएको 1919बाट भएको तानाशाही हिटलरको शासनले के गरेको छ, नाजीलाई दमनकारी शासकका रूपमा स्थापित गर्यो। यस्तो पृष्ठभूमिमा पिकासोले फरक किसिमका चित्रहरू प्रस्तुत गरे। उनले ती चित्रमा बन्दुकभन्दा पनि कलम र कुची बलियो हुने कुरा खालको माध्यमबाट प्रमाणित गरे। कलाकै माध्यमबाट युद्धलाई खरो रूपमा व्यङ्ग्य गर्न सफल भए। उनका कालमा भिखारी, जेलमा थुनिएका कैदी, बहिष्कृत तथा सीमान्त व्यक्तिका वास्तविकता आकृति प्रवृत्ति थिए। त्यस्तै गम्भीर मानिसको समस्या भएका व्यक्तिको चित्र समेत रहेको थिए। महिलाहरूको मर्मिक र प्रेमी चित्रलाई पनि उस्तै स्थान दिएको थिए। अब यसलाई कसरी लेख्ने? यो तपाईहरूले जुन तरिकाले बुझ्नु भएको छ, जुन तरिकाले पढ्नु भएको छ, त्यही कुरा यो बुकमै छ। अब यसमा पनि के हुन्छ कि आफ्नो मनमा जे लाग्यो फेरि त्यस्तो यसमा लेख्न पाइँदैन, किनकि यो बुकसँग रिलेटेड छ, बुकमै भनिएको छ, त्यहाँ के वर्णन गरिएको छ। जस्तै यहाँ पिकासोले जुन चित्र बनाएको थियो जर्मनीमा, जति कैदीहरू थियो, भिखारीहरू थियो, सबैको चित्र बनाएर के गर्थ्यो, बाँड्ने काम गर्थ्यो। त्यहाँले त के राज्यलाई त यो हिटलरको शासन उनीहरूले के गरिरहेको थियो, तानाशाही, मान्छेहरूप्रति तानाशाही गरिरहेको थियो, दमन गरिरहेको थियो। त्यो कुरालाई पिकासोले एउटा चित्रको माध्यमले हेराउन खोजेको कारणले उहाँले के गर्यो त, चित्र प्रदर्शन गर्न दिएन। त्यही कुरा छ। जस्तो तरिकाले तपाईँको किताब वर्णन गरिएको छ त्यही तरिकाले वर्णन गर्ने हो। अझै यदि पुगेन भने आफ्नो आफ्नो तरिकाले, तर लेख्दाखेरि तपाईँको सुरुको प्याराग्राफ र लास्टको प्याराग्राफ राम्रो हुनु पर्यो। बिचमा तपाईँले अलिकति थप्दा हुन्छ, तर सुरुको र लास्टको प्याराग्राफ राम्रो हुनु पर्यो। जसरी जर्मनीमा पिकासोको कलाकृतिले युद्धजन्य विषयका लागि आवश्यक गोली, बारुद र बन्दुकको प्रयोगभन्दा कलम र कुचीको प्रयोग बलियो हुने कुरा बताएका कारणले नाजीहरूले मानव मृत्यु हुने हुँदा उनीहरूलाई त्यस्तो चित्रहरूको प्रदर्शनलाई रोके। अब अर्को यही कुरा छ, यसमा म भन्छ बन्दुकभन्दा कलम र कुर्ची बलियो हुन्छ भनेको तात्पर्य खुलाउनुहोस्। अब यसको तात्पर्य खुलाउनु पर्छ। बन्दुकभन्दा कलम र कुर्ची बलियो हुन्छ, यसको तात्पर्य के छ? अब यसको तात्पर्य दिनुपर्ने। यसमा भनेको आफ्नो मनमा लागेको कुरा, आफूले बुझेको कुरा दिन सकिन्छ। भनेपछि यसको तात्पर्य, यसको मतलब के हो त्यो दिन सकिन्छ। त तपाईँले यसरी प्याराग्राफमा लेख्ने हो। 4 मार्क्ससम्मको छ भने एक पेज दिँदा इनफ हुन्छ, एक पेजसम्म दिनु। तर सुरुवात गर्ने बेलामा अब जुन क्वेसन तपाईँले आउँछ सजिलो तरिकाले, त्यस्तो क्वेसनलाई पहिलो सुरुवात गर्ने। नत्र नेपालीमा के हुन्छ कि प्राय टाइम पुग्दैन, यो कुराको ख्याल गर्नु। नेपालीमा टाइमको एकदम अभाव हुन्छ।
पहिलो आउने आउने सकाउनुहोस् भनेको सुरुमा तपाईँको टाइम वेस्ट नहोस्। जब यदि कुनै क्वेसन नआउने छ भने त्यसलाई छोडेर सजिलो जति आउने आउने क्वेसन सुरुमा गर्ने। सोच्ने काम सुरुमै गर्ने होइन, सुरुमा लेख्ने काम हो। जति आएको सबै आउँछ, कम्प्लिट भयो, त्यसपछि सोचेर नआउने क्वेसन लेख्ने हो। त्यो तरिका लेख्नुहोस्। अब यो क्वेसन भने चाहिँ पिकासोले बनाएको कलाकृतिमा विशेष किसिमको विषयवस्तुको प्रतिबिम्ब पाइन्छ। उनले आफ्नो कलाकृतिमा कलम र कुर्चीको महत्त्वलाई प्राथमिकता दिए। त्यस क्रममै बन्दुकभन्दा कलम र कुर्ची बलियो हुने कुरा प्रमाणित गरे। उनका विचारमा बन्दुकले तोकेको ठाउँमा मात्र आक्रमण गर्न सक्छ। बन्दुकमा मानिसलाई जहाँ ताकियो त्यही मात्र सक्ने गोलीको प्रभाव हुन्छ, तर कलम र कुर्चीको निर्माण गरेको चित्रहरू बन्दुकभन्दा धेरै अर्थमा भित्र हुन्छन् भनिन्छ। पिकासोको चित्रहरूले हिटलरको कृत्यहरूलाई चित्रण गरेको थिए। हिटलरको ती अमानवीय प्रवृत्तिको जीवनमा जीवन्त तस्बिरहरू प्रस्तुत गरेका थिए। मानवीय मूल्य हराएको अत्यन्त कुरा योगदान यातनाले मानिसको बीच हाहाकार मचेको थियो। हिटलरको यसो कुरा भनेको यसको तात्पर्य के छ? यो कुरा पहिला तात्पर्य बुझ्नु। बन्दुकभन्दा कलम र कुर्ची किन बलियो हुन्छ? बन्दुकले एउटा निश्चित ठाउँमा एउटा मान्छेले मार्न सकिन्छ एकचोटिमा, तर कलम र यसको तरिकाले जुन हिटलरले गरेको थियो तानाशाही, त्यो कुरालाई पिकासोले के गर्यो त एउटा कलम र कुर्चीको हिसाबले तस्बिर बनाएर त्यो फैलाएर के गर्यो त त्यसको दमनको अन्त्य गर्न सकियो। यसको त्यही तात्पर्यहरूलाई के गरेको छ त्यहाँ वर्णन गरिएको छ। अब 17 नम्बरमा कस्तो क्वेसन सोधिन्छ? 17 नम्बरमा पनि तपाईँको 4 मार्क्समा एउटा क्वेसन सोधिन्छ। भनेपछि रोग नियन्त्रण गर्न आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी मानिन्छ, कसरी? तार्किक उत्तर दिनुहोस्। रोग नियन्त्रण गर्न आयुर्वेद चिकित्सा प्रभावकारी मानिन्छ, कसरी? यसको उत्तर दिनुहोस्। यो क्वेसन हामीले जति आन्सर दिन सकिन्छ त्यति आन्सर दिने हो। अब कसरी हो भन्छ पूर्वीय वैदिक एवं जब तपाईँ कुनै टपिकको कुनै शीर्षक छ, यदि त्यो शीर्षकको बारेमा पहिला बुझ्नुहोस्, सकेसम्म गहिराई तरिकाले त्यसलाई बुझ्न ट्राई गर्नुहोस्, त्यसपछि लेख्दै जानु। सुरुमा त्यो टपिकको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा पहिलो प्याराग्राफमा हुनु पर्यो। जुन टपिक दिएको छ जसको बारेमा लेख्नुपर्ने हो त्यसको एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा के गर्नु पर्यो हामीलाई सुरुमा लेख्नु पर्ने हुन्छ। यहाँ टपिक मेन के छ त आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी मानिन्छ रोग नियन्त्रण गर्नको लागि। मेन टपिक यहाँ के भयो त आयुर्वेद चिकित्सा पद्धति। हामीले अब कुन टपिकको बारेमा कुरा गर्ने हो यहाँ त आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी भनेको आयुर्वेद चिकित्सा पद्धतिको बारेमा हामीले यही टपिकको भित्र रहेर जति कुरा गर्न पाइयो। अब यहाँ भन्दैछ पूर्वी वैदिक एवं प्राच्य सभ्यताबाट विकसित चिकित्सा पद्धति नै आयुर्वेद चिकित्सा पद्धति हो। शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउन यस पद्धतिको उपयोग गरिन्छ। आयुर्वेद चिकित्सा शास्त्रमा कार्य चिकित्सा, शल्य चिकित्सा, शाल्य चिकित्सा, कैमरावृत्ति चिकित्सा, अगतन्त्र रसायन चिकित्सा, वाजीकरण चिकित्सा र मृत विद्या चिकित्सा गरी 8वटा शल्यक्रिया निर्धारण गरिएको छ। यिनलाई अष्टाङ्ग आयुर्वेदको नामले समेत चित्रण गरिन्छ। यस पद्धतिमा बिरामीको आत्मा, मन, शरीरका प्रति दोष, मल, धातुका अवस्थालाई ध्यानमा राखेर मानिसको उपचार गरिन्छ। आहार, विहार र आचार संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी रोग प्रतिरोधी औषधि र आहारमा जोड दिने नु यसको प्रमुख विशेषता हो। यसरी रोगको उन्मूलन दृष्टिले आयुर्वेद चिकित्सा पद्धति निकै उपयोगी हुनुपर्दछ। त्यस्तै वर्तमान अवस्थामा मानिस बिरामी हुने बित्तिकै एलोपेथिक औषधि सेवन गरेर तत्काल स्वस्थ हुने प्रवृत्तिको विकास भइरहेको छ। तर यसबाट पनि प्रभावको बारेमा थाहा नहुँदा धेरै मानिसले अर्को विकल्प चाहिँ थाहा हुन सक्छ। हामीले टपिक के बुझ्नु पर्यो? यो टपिक भनेको छ आयुर्वेद। आयुर्वेदले रोग नियन्त्रण अलिकति प्रभावकारी देखिन्छ। अब आयुर्वेदले के गर्छ? आयुर्वेदले रोग के छ, रोग हुनुको के कारण छ, कुन पौष्टिक आहार दिएर त्यो रोग नियन्त्रण गर्न सकिन्छ त्यसमा काम गर्छ। त्यहाँ एलोपेथिकले के गर्छ?
एलोपेथिकले जुन ट्याब्लेट दिन्छ त्यो सर्ट टाइमको लागि, केही समयको लागि दिन्छ, त्यो रोगलाई दबाउने काम गर्छ। तर आयुर्वेदले के गर्छ त? त्यसलाई उन्मूलन गर्ने काम गर्छ। यही कुरा यहाँ वर्णन गरिएको छ। भन्दैछ अत रोग नियन्त्रण गर्न, पश्चातापबाट बचाउन आयुर्वेद चिकित्सा पद्धति नै सबैभन्दा के छ त बढी प्रभावी हुन सक्छ। जतिसुकै औषधि सेवन गरे परे पनि गरेर त्यस औषधिका प्रभाव भाव हुने नसक्ने विश्वास आयुर्वेद चिकित्सा पद्धतिको उपयोग प्रभावकारी बनाउन सकिन्छ। यसमा स्वस्थ व्यक्तिलाई रोगको आक्रमणबाट बचाउने र रोगी रोग चाँडै निको पार्ने हटाउने प्रभावकारी साबित हुन सक्छ। काम गरिन्छ। सर्वाधिक लोकप्रिय एलोपेथिक पद्धतिमा औषधि नकारात्मक असर देखिने नसक्ने हुनाले यसको भनेको तपाईँले यसमा लेख्नेमा राइटिङ सेक्सनमा नि जति लेख्दा हुन्छ त्यो टपिकभित्र रहेर यसको जति तपाईँले आउँछ भने 1.5 पेज दिनु, 1 पेज दिनु, जति आउँछ त्यो लेख्ने कुरा हो। कसरी लेख्ने त मेन अलिकति लेख्ने तरिका थाहा हुनु पर्यो। तपाईँको पहिलो इम्पोर्टेन्ट कुरा त्यो टपिकभित्र रहेर त्यो शीर्षकमा त्योसँग रिलेटेड जो त्यसको लागि एकदम महत्त्वपूर्ण छ त सुरुमा त्यो पोइन्ट्स लेख्नु हो। त्यसपछि त्यहीसँग रिलेटेड के गर्नु त आन्सरहरू दिँदै गर्नु र लास्टमा त्योसँग त्यसबाट के फाइदा हुन्छ, त्यसको मोरल के छ त त्यो एन्सर लास्टमा दिने हो। तपाईँको पहिलो र लास्टको प्याराग्राफ राम्रो हुनुपर्छ। अब 18 नम्बर, अब 18 नम्बरमा के आउँछ भनेको 18 नम्बरमा पनि एउटा व्याख्या गर्ने आउँछ। व्याख्या गर्ने आउँछ, त्यो पनि तपाईँको बुकबाट नै आउँछ। बुकमा जति पढ्नु भएको छ त्यहीँबाट के आउँछ त व्याख्या गर्ने हो। अब हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिले पनि एउटा पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन। अब यो टपिकमा रहेर तपाईँले के गर्ने हो त जुन महाकवि लक्ष्मीप्रसाद देवकोटा आदित्य प्रतिभा पाइन्छ। अब लक्ष्मीप्रसाद देवकोटा लेखिएको यो बाट छ, त्यो टपिकबाट तपाईँले के गर्ने हो त लेख्ने हो। भाव अब हेर्नु, व्याख्या गर्नेमा के हुन्छ त व्याख्या गर्नेमा तपाईँलाई कुन च्याप्टरबाट लिएको छ, त्यसको लेखक को हो, त्यो कुन पार्ट हो, त्यो कुराहरू पहिले लेख्नुहोस् र कविको बारेमा जुन कविले लेखिएको छ त्यो कविको बारेमा जानकारी दिनुहोस्। त्यसपछि त्यो टपिकबाट के गर्नु हो त्यसलाई आफ्नो तरिकाले व्याख्या गर्दै जाने हो। यस्तै तरिकाले तपाईँले एक पेज 150सम्म के गर्नु त व्याख्या गर्नेको आन्सर दिँदै गर्नु। यहाँ दिएको छ महाकवि लक्ष्मीप्रसाद देवकोटा आदि पाइन्छ, उनीभित्र यति धेरै उनी उहाँको लक्ष्मीप्रसाद देवकोटा के गरेको छ नि हुमको माझमा जन्मेको हाम्रो साहित्य कहिले पनि एउटै पर्वत श्रृङ्खलाको बुलबुलामा ल्याउने छैन। त्यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा छ, उहाँकै बारेमा यसमा के गरिएको छ त लेखिएको छ। यस्तो तरिकाले पनि लेख्न सक्नुहुन्छ तपाईँले, यसमा आफैले पनि थपेर लेख्न सक्नुहुनेछ। जस्तै अर्को यसको पनि आउँछ, अप्सन आउँछ, दुईटा क्वेसन आउँछ, दुईटा मध्ये कुनै एउटा आन्सर दिने हो। कुकुर वैज्ञानिक पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। अब टपिक हेर्नु, क्वेसनले भनेको क्वेसनको भाव बुझ्नु, क्वेसनले के भनिएको छ। जब तपाईँ क्वेसनले मागेको कुरा बुझ्नुहुन्छ भने आन्सर आफै आउँछ, दिमागमा आन्सर आफै आउँदै आउँछ। जबसम्म तपाईँको त्यो क्वेसन बुझ्नमा डाउट हुन्छ, त्यो पहिलो काम तपाईँको क्वेसनलाई के गर्नु त क्लियर पार्नु। क्वेसनले के डिमान्ड गर्दैछ, के माग्दैछ, त क्वेसनले जे मागिरहेको छ त्यो मागेको कुरा तपाईँले यदि थाहा भयो कि क्वेसनले यो मागिरहेको छ भने त्यसको आन्सर हेर्नु आफै आउँछ। यहाँ के भन्छ, कुकुर विज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, ज्ञान नभएको कारणले मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। यहाँ के कुरा गरिएको छ त ज्ञान र अज्ञानिक कुरा गरिएको छ। भनेको कुकुरसँग ज्ञान छैन अनि जति बेला नि जान सक्छ, र मानिससँग चाहिँ ज्ञान हुन्छ भनेको बोलाए बखतमा जान्छ। यही कुराले यहाँ के गरेको छ त वर्णन गरिएको छ। कथाकार गुरुप्रसाद मैनालीद्वारा लिखित कर्तव्य कथामा नेपाली ग्रामीण समाजको सजीव चित्र उतारिएको छ। बुवाको जुनी अंशमाथि मुद्दाको कारण परम्परामा अपजात र बोलचाल समेत बन्द भएको गङ्गाधरका छोरा मुरलीधर र श्रीधरबीच पारिवारिक कलह सिर्जना भएको बेला भाइको छोरो शशिधरको बिहेको कुरा चिनिन्छ।
तर भाइ श्रीधरले आफ्नो सहोदर दाजु मुरलीलाई समेत विवाहमा निम्ता गर्दैनन्। यति हुँदाहुँदै पनि आफ्नो कुलधर्म वा पारिवारिक शिष्टाचार र मर्यादालाई बचाइराख्न श्रीमतीले रोक्न खोज्दा पनि मुरलीधर विवाहमा जन्ती जान तयार हुन्छन्। यस बेला उनकी श्रीमती कमदानले नबोलाइकन त कुकुर पनि नजाओस् भनेपछि त्यसैले प्रतिशोध दिने क्रममा के गर्यो, मुरलीधरबाट यस्तो अभिव्यक्ति आएको हो। यो कुरालाई अब कुकुरलाई के हुन्छ त, कुकुरलाई ज्ञान हुँदैन, नबोलाएपछि जान्छ। तर मान्छेसँग ज्ञान हुन्छ भने त्यसले के गर्छ त, त्यही कुराको यहाँ वर्णन गरिएको छ। जुन मुरलीधरको दुई भाइबिच कुरा भएको थियो, त्यो नबोलाइकन बिहेमा गयो, त्यसपछि उनको श्रीमती बनिरहेछ, त्यही कुरालाई वर्णन गरिएको छ। त्यही कुरालाई तपाईँ जति सक्नुहुन्छ त्यति वर्णन गर्न सकिन्छ। तर टाइम हेर्नु, मार्क्स हिसाबले टाइम क्यालकुलेसन गर्नु। तपाईँ एउटा क्वेसनलाई कति समय दिनुहुन्छ त, पहिलो यदि कुनै क्वेसनको आन्सर यदि तपाईँलाई एकदम राम्रोसँग आइरहेछ त तापनि के गर्नु, जस्तै 4 मार्क्सको क्वेसन छ भने एक पेजसम्म आन्सर दिनु, एक पेजभन्दा के गर्नु त बढी नदिनु। यदि तपाईँलाई आइरहेछ भने के गर्नु, एक पेज खाली छोडिदिनु। यदि लास्टमा टाइम बच्छ भने त्यसपछि त्यसको आन्सर दिने हो, तर सुरुमै लेख्ने होइन। एक 4 मार्क्सको क्वेसन छ, एक पेजमा यदि 4 मार्क्स दिन्छ भने दुई पेज लेख्दा त 8 मार्क्स त दिँदैन, तिनी त 4 मार्क्स नै हो। तर एक पेज लेख्दाखेरि टाइम त गयो नि त, त्यो टाइममा त अरू क्वेसन सल्भ गर्न सकिन्थ्यो। तर टाइम के गर्नु त वेस्ट नगर्नु। आउँछ भने पछि हेर्नु, टाइम बच्छ भने लेख्नु, तर टाइम म्यानेज गरेर इक्जाममा टाइम म्यानेजमेन्टको धेरै फरक छ। जसले इक्जाममा टाइम म्यानेजमेन्ट गर्न सकिन्छ उसको मार्क्स राम्रो आउँछ। अब 19 नम्बरमा भन्दैछ कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेको त्यसको लामो समीक्षात्मक भनेको 7 मार्क्स तपाईँलाई हुन्छ। यो यस्तो खालको क्वेसनहरूमा तपाईँ 1.5 पेज 2 पेजसम्म आन्सर दिन सक्नुहुन्छ। भनेको यहाँ के छ, समीक्षा पनि एकदम लामो तरिकाले के गर्ने हो, यसलाई ब्रिफली डिस्क्राइब गर्ने हो, त्यो पनि बुक रिलेटेड हो। यहाँ एउटा के दिएको छ त, दिएको कवितांशको आधारमा सोधिएको कवितांश दिएको छ, यो कवितांशको हिसाबले के गर्ने, यसको आन्सर दिने हो। यो तपाईँको बुकबाट जुनसुकै आउन सक्छ, यसको लागि तपाईँको बुकको पनि जानकारी हुन जरुरी छ, सबै च्याप्टरहरूको बारेमा जानकारी हुन जरुरी छ। त्यो च्याप्टरहरूको बारेमा त्यसको मूल मर्म के हो त्यति कुरा थाहा भएपछि यसको आन्सर दिन सकिन्छ। यस्तो कुराहरूमा केही छैन। यहाँ चाहिँ भएमा उक्त सङ्कल्प छैनन् केही असम्भव, सङ्कल्पले बनेका हुन् महान मान्छेहरू सब, यसको जसका कर्मले बन्छन् जिन्दगी हसिना खुसी, अरूको लिनुमा भन्दा दिनमा बन्छ जो खुसी। यही वर्डलाई के गरेको छ यो एउटा कविताको एउटा के लिएको छ त, एउटा अनुच्छेद लिएको छ, त्यही अनुच्छेदलाई वर्णन गरिएको छ। मानिसहरू महान महान हासिल र खुसी कसरी बन्न सक्छन्, उज्यालो यात्रा कविता र कविताको कवितांश आधारमा समीक्षा गर्नुहोस्। तपाईँले के गर्ने हो, त्यो कविताको मर्महरू थाहा छ, त्यही कवितासँग रिलेटेड यो छ, त्यही कविताको कुराहरू के गर्ने यहाँ यसरी तरिकाले लेख्ने हो। 7 मार्क्सको छ भने कम्तीमा तपाईँ 1.5 पेजदेखि 2 पेजसम्म आन्सर दिनु नै दिनु। कम्तीमा सक्नुहुन्छ भने 2 पेज दिनु, टाइम छैन भने कम्तीमा 1.5 पेजसम्म आन्सर दिनु, किनकि 7 मार्क्सको 4 मार्क्सको लागि तपाईँलाई 1 पेजमा पुग्छ, तर 7 मार्क्सको लागि कम्तीमा 1.5देखि 2 पेजसम्म आन्सर दिनु पर्यो। अब यसको पनि दोस्रो छ, यही पनि दिएको छ निबन्धको, यो निबन्ध पढेर के गर्नु पर्यो, ज्ञान र विज्ञानले युक्त शिक्षा आर्जन गर्ने आजको विद्यार्थीहरूमा व्यक्तिगत जीवन र सामाजिक जीवनका बारेमा गहिरो ज्ञान हुनेछ। यस्तो विद्यार्थीको व्यक्तित्व विकासमा समेत यसले टेवा पुर्याउँछ। मेरो देशको शिक्षाले उत्पादन गरेको व्यक्तिमा सकारात्मक भरिपूर्ण हुनुपर्छ। त्यसैले शिक्षा व्यक्तिमा शिक्षा, प्रतिबद्धता, संस्कृति, सद्भाव, सामाजिक सद्भावका क्षमता हुने जरुरी हुने मलाई लाग्छ। हाम्रो देशको शिक्षा कस्तो हुनुपर्छ समीक्षा गर्नुहोस्, कस्तो एजुकेसन सिस्टम हुनु पर्यो त्यसलाई के गरेको छ त वर्णन गरिएको छ। शिक्षाको दृष्टिले नेपालको आफ्नो इतिहास छ। प्राचीन कालदेखि नै यहाँको विभिन्न ऋषि महर्षि दार्शनिकहरूले शिक्षाको क्षेत्रमा योगदान पुर्याउँदै आएको। यसकारण पूर्वी ज्ञान र दार्शनिक शिक्षाको दृष्टिले नेपालको पहिलोदेखि नै लाभ लिँदै गएको थियो। त्यसपछि बिस्तारै ज्ञान र विज्ञान भने यस्तो तरिकाले तपाईँ के गर्ने हो त यसको आन्सरहरू डिस्क्राइब गर्ने हो। अब 20 नम्बरमा आउँछ। 20 नम्बरको 19 र 20 तपाईँको दुईटा क्वेसन कति हुन्छ त 7-7 मार्क्सको हुन्छ।
अरू क्वेसन 4 मार्क्सको थियो, 2 मार्क्स, 4 मार्क्स र 20 नम्बरमा जुन आयो त्यो कति मार्क्स त? 7 मार्क्स आउँछ। भनेको दुईटा क्वेसन तपाईँ सल्भ गर्नुभयो भने 7 प्लस 7 कति मार्क्स आयो? 14 मार्क्स आयो। 14 मार्क्स आयो। तपाईँले यसको आन्सर कतिमा दिनु पर्यो? कम्तीमा 2 प्लस 2 पेज गरेर 4 पेजमा आन्सर दिनु पर्यो। 19 नम्बरमा समीक्षा व्याख्या भनेको कुनै एउटा दिएको हुन्छ, कविताको होस्, जीवनीको होस्, त्यसलाई के गर्ने? आन्सर दिने होस्। र 20 नम्बरमा तपाईँले निबन्ध आउँछ, एसे, जो इङ्ग्लिसमा एसे आएको त्यस्तै नेपालीमा के आउँछ त? निबन्ध आउँछ। त्यो निबन्धको आन्सर दिने हो। अब निबन्धलाई कसरी दिने हो? अब हेर्नु, निबन्ध एकदम सजिलो छ। जुन शीर्षक छ त्यो शीर्षकको बारेमा लेख्ने हो। र सबभन्दा तपाईँको बढी सोधिने तपाईँको यो देशप्रतिको मेरो कर्तव्य हो, यो सबभन्दा इम्पोर्टेन्ट छ। तपाईँ दुई चारवटा त्यस्तो इम्पोर्टेन्ट यहाँ 3वटा इम्पोर्टेन्ट राखेको छु, त्यो भनेको अलिकति बढी इम्पोर्टेन्ट छ। त्यही टपिकहरूलाई पढेर जानुहोस्, इक्जाममा लेख्नुहोस्। अब भन्छ देशप्रति मेरो कर्तव्य, देशप्रति तपाईँको के कर्तव्य छ त्यही कुरालाई लेख्ने हो। एसए जति नै लेख्दा हुन्छ। जब एसए तपाईँको 2 पेज छ भने चेक गर्ने मान्छेले एउटा एउटा लाइन गरेर 2 पेज कहिले लेख्दैन। लेख्ने टेक्निकहरू थाहा हुनु पर्यो। त लेख्ने कसरी? जस्तै यसको हो भनेको 4-5वटा प्याराग्राफ आन्सर दिने हो। एउटा पेजमा सकभर 3टा प्याराग्राफ दियो, अर्कोमा पनि 3टा भनेको 5वटादेखि 6वटा प्याराग्राफ आन्सर दिने हो। त पहिलो तपाईँको पहिलो प्याराग्राफ एकदम राम्रो हुनु पर्यो। त्यहाँ भन्छ, मेरो देश नेपाल हो, म नेपाली हुँ, म एउटा सचेत नेपाली नागरिक भएको नाताले मेरो मुख्य कर्तव्य देशलाई माया गर्नु हो। मेरो देशको सर्वतोमुखी प्रगति र उन्नतिको लागि म आफूलाई समर्पित गर्न चाहन्छु। यो त सुन्ने बित्तिकै कस्तो लाग्यो, जसले चेक गर्छ सुरु गर्छ, वाह वाह, यो त्यसको मन त गदगद भइहाल्छ। त्यो सुरुको तपाईँको एकदम महत्त्वपूर्ण वर्डहरू हुनु पर्यो। त्यसपछि बिचमा यस्तै म एउटा सामाजिक प्राणी हो, समाजको एउटा अभिन्न अङ्गको रूपमा रहेकाले मैले समाजको हित र भलाइको कुरा गर्न पनि त्यतिकै आवश्यक छ। आज हाम्रो समाजमा अनेक समस्याहरू विद्यमान छन्, तिनका समाधानका लागि सारा गाउँलेहरू एक भएर अगाडि बढ्नेछ। भनेको आफ्नो कर्तव्य लेख्नुहोस्। यति छ भनेको 2 पेज समथिङ, तपाईँ 1.5 पेजदेखि 2 पेज के गर्नु त यसको आन्सर दिने प्रयास गर्नु। त्यस्तै छ प्राविधिक शिक्षाको महत्त्व। यो टपिकहरू अहिले अलिकति बढी सोधिएको कारणले यो टपिकहरू म यहाँ हराएको छु, तपाईँहरूलाई अलिकति ध्यान दिएर पढ्नुहोस्। प्राविधिक शिक्षा, देशप्रति मेरो कर्तव्य, यो अलिकति बढी रिपिटेड क्वेसन छ, त्यस कारणले गराएको छु। प्राविधिक शिक्षाको महत्त्व के छ? पहिला प्राविधिक शिक्षाको बारेमा बुझ्नुहोस्, त्यसपछि के गर्ने यसरी लेख्दै जाने हो। प्राविधिक शिक्षा प्रविधिसँग सम्बन्धित हुन्छ। प्रविधि भन्नाले कुनै कुराको निर्माण गर्न वैज्ञानिक ढङ्गले काम गर्न पद्धति, ढङ्ग वा कौशल भनी बुझिन्छ। भनेको जस्तै प्राविधिक शिक्षा भनेको यसको महत्त्व भनेको प्राविधिक शिक्षा भनेको के हो, त्यसको केमा काम गर्न सकिन्छ, त्यसको फाइदा लेख्नु, बेफाइदा लेख्नु, त्यो सबै वर्ड लेख्नु त्यो टपिकभित्र रहेर। प्राविधिक शिक्षाको महत्त्व छ भने त्यसबाट के के हुन सकिन्छ, देशको विकासमा के भूमिका निर्वाह गर्न सकिन्छ, जति चाहिन्छ त्यो सबै टपिकको भित्र रहेर लेख्ने हो। यो सबै तपाईँले यति यसो लेख्दाखेरि जस्तै यहाँ के गरेको छ त 5वटा प्याराग्राफ आन्सर दिएको छ। यस्तो 5वटा प्याराग्राफ आन्सर दिँदाखेरि र लास्टको जस्तै यहाँ हेर्नु त भन्छ, आज मुलुकको हावापानी र माटो सुहाउँदै रोजगारमूलक प्रविधिक एवं व्यावसायिक शिक्षाको खाँचो भएको छ। मानव जातिको सुन्दरतम आभूषण मानिएको शिक्षा व्यावसायिक रोजगारमूलक र प्रविधि भएको खण्डमा मात्र व्यक्तिको भलाइ हुन्छ। व्यक्तिले सिप र दक्षता हासिल गरेको खण्डमा समाज, राष्ट्र, विश्वलाई नै फाइदा हुन जान्छ। अत प्राविधिक शिक्षाको हाम्रो देशको माग युगको आवश्यकता हो। अहिले प्राविधिक शिक्षाको आवश्यकता हो। यस्तो तरिकाले तपाईँले के गर्ने हो, निबन्धहरू लेख्नु पर्यो। अर्को छ भनेको तपाईँले 3वटा अप्सन दिएको हुन्छ निबन्धमा, 3वटा अप्सन दिएको हुन्छ। 3वटा अप्सन मध्ये के गर्ने हो त कुनै एउटा लेख्ने हो। अर्को भने चाहिँ आर्थिक विकासमा पर्यटनको योगदान के छ, भनेको हाम्रो देशको आर्थिक विकास, इकोनोमिक ग्रोथ गर्नका लागि पर्यटनको के महत्त्व छ त्यही लेख्ने हो। त्यसमा पर्यटन आउँछ, सबै थोकको विकास हुन्छ, रोजगारी हुन्छ, त्यही सबै कुराहरू के गर्ने हो त्यहाँ लेख्ने हो। यसरी लेख्दाखेरि तपाईँको नेपाली फुल हामी दुईटा भिडियोमा नेपाली पुरै कभर गर्यौँ। हरेक एउटा एउटा क्वेसन आउने गरी गऱ्यौँ। त्यही तरिकाले तपाईँले एन्सर लेख्ने हो, टाइमले म्यानेज गरेर एन्सर दिने हो। एउटै क्वेसनमा धेरै टाइम वेस्ट गर्नु हुँदैन। यदि क्वेसन त्यो आइरहेको छैन भने त्यो क्वेसनलाई के गर्ने, स्किप गरेर अर्को क्वेसनतिर लाग्ने हो। र एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ, आज इङ्ग्लिसको इक्जाम भयो, धेरैजनाको राम्रो पनि भएको होला, तर कतिजनाले बिग्रेको पनि होला। तर तपाईँहरू एउटै कुरामा ध्यान दिनुहोस्, जे कुरा बिग्रियो फेरि त्यही कुरालाई सोच्दा आउने नयाँ कुरा पनि बिग्रिन सक्छ। त तपाईँको इङ्ग्लिसको इक्जाम जस्तो सुकै भयो, राम्रो भयो भने अगाडिको इक्जामले अझै राम्रो बनाउने हो। यदि बाइचान्स बिग्रियो, मेरो कामना यही छ कि सबैको इक्जाम राम्रो होस्, तर यदि बाइचान्स भयो भने अब त्यो इङ्ग्लिसलाई सम्झेर आफ्नो समयलाई बर्बाद नगर्नुहोस्। जे भयो त्यसलाई छोडिदिने। अब एउटा सब्जेक्टले यदि तपाईँको इक्जाममा कुनै एउटा क्वेसन बिग्रिन्छ भने के तपाईँको पुरै इक्जाम बिग्रिन्छ? त्यो टप बिग्रिँदैन नि त। त्यो भनेको त्यो एउटा इक्जामभित्र एउटा क्वेसन जस्तै हो। एउटा यदि क्वेसन राम्रो भयो भने तापनि मार्क्स धेरै राम्रो आउँदैन, यदि एउटा बिग्रियो भने तापनि राम्रो आउँदैन। त्यो एउटा इक्जामले केही हुँदैन। अब आउने नयाँ इक्जामलाई, अरू इक्जामलाई कसरी राम्रो गर्न सकिन्छ त त्यो कुरामा के गर्नु, ध्यान दिनुहोस्। तपाईँको काम के हुनु पर्यो, इक्जामबाट आउनुभयो ठिक छ, क्वेसन हेर्नु, जति सल्भ गर्यो त्यो त्यतिखेर नै सकियो। अब जुन अरू सब्जेक्ट छ त्यसमा बढी ध्यान दिनुपर्ने कुरा हो। र एउटा वर्ड्स तपाईँहरू सोच्नु, आफूभित्र यदि सेल्फ कन्फिडेन्स छ, आत्मविश्वास छ भने जे पनि गर्न सकिन्छ। आफ्नो भरोसा कहिले तोड्नु हुँदैन। एउटै कुरा सोध्नु, एउटै कुरा मनमा सोचिराख्नु कि this exam is my best exam in my life, यो मेरो जीवनको सबभन्दा राम्रो इक्जाम हुन्छ र यसलाई म बनाउँछु, यो कुरा सोच्नुहोस् र आफ्नो आत्मविश्वास कहिले नघटाउनुहोस्। आफूमाथि भरोसा राख्नुहोस्। तपाईँले अहिले जे गरिराख्नु भएको छ त्योभन्दा पनि राम्रो गर्न सक्नुहुन्छ। तर यदि आफ्नो आत्मविश्वास गुमाउनु भयो भने गर्न गाह्रो हुन्छ। आफूमाथि भरोसा राख्नुहोस् र अगाडि पनि इक्जाम राम्रै हुन्छ। हामी सबै तपाईँको साथमै छौँ। तपाईँहरूले जति चाहिने सबै सहयोग हामी गरिरहेछौँ। हरेक इक्जामको लागि हामी यो दिपेन्द्र एजुकेसन टेक भन्ने युट्युब च्यानलमा हालिरहेको छौँ। तपाईँहरूलाई सक्दो हामी सहयोग गर्नको लागि तयार छौँ। आजको भिडियोमा यतिकै सकिन्छ। हस्, धन्यवाद।